पुनः स्वागत छ पावर भ्युजमा छौँ हामी। पावर भ्युजमा आज हामीसँग इतिहासविद राजनीतिक विश्लेषक डाक्टर रमेश ढुङ्गेल, त्यसै गरी मधेस मामलाका अभियन्ता हुनुहुन्छ अधिवक्ता दिपेन्द्र झा हुनुहुन्छ। पुनः स्वागत छ दुवैजनालाई।
धन्यवाद राजीव।
डाक्टर साहब, एकै कुरामा जाउँ। उहाँले तीनवटा विषयमा विभेद, पर्टिकुलरली आफू लोकसेवाको मानवाधिकारको जाँच दिन जाँदै गर्दाको कुरा होइन, त्यसै गरेर तपाईँ चाहिँ जातीयताका आधारमा खास गरी वर्णलाई हेरेर गरिने व्यवहारको कुरा र जुन प्रकारको साक्षरता प्रतिशतको कुरा प्रमाणका सहित पेश गर्नुभएको छ, तपाईँ कि विभेद छैन भन्नु पर्यो कि स्वीकार्न पर्यो?
भाषाको कुरा यस हो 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 हो। अब म यसो भन्छु, यस र नो त यसमा हुँदैन, सामाजिक विश्लेषण हो यो र राजनीतिक पनि हो। अब म तपाईँलाई एउटा कुरा भन्छु, नेपाल देशमा त्यो चन्द्र शमशेरको पालामा एउटा गोर्खा भाषा प्रकाशिनी समिति बाहेक र पछि महेन्द्रको जुन समयको कुरा गरिन्छ ती कुरादेखि बाहेक नेपाल राष्ट्रले मोडर्न नेपालको निर्माण भएपछि भाषागत नीति यो थियो। अस्ति एकाडेमीमा चर्चा भयो, मैले त्यो कुरा त्यहाँ पनि उठाएँ। यो भाषागत पोलिसी यो स्टेटको यो थियो, यो भाषा चाहिँ चलाउनु पर्छ भन्ने थियो भनेर प्रमाण तपाईँहरू निकाल्नुहोस्, म यो विद्या परम्पराबाट आउट भन्ने। अहिले पनि म उहाँलाई भन्छु, यहाँ मैथिलीमा लेखेका लालमोहर छन्, भोटे भाषामा लेखेका लालमोहर छन् यो देशमा, त्यो कुरालाई कसैले काट्छ भने
तर यो देशमा यो पनि छन्, नेवारीमा काठमाडौँमा काम गर्दा राजविराजमा
सुन्नु, 57 सालमा सुन्नुहोस्, 57 सालमा सर्वोच्च अदालतले जति बेला नेवारीमा ललितपुरमा र मैथिलीमा राजविराज र जनकपुरमा सरकारी कामकाजको भाषा गर्ने भन्दाखेरि सर्वोच्चले तिमीले गर्न पाउँदैनौ भनेर भन्दै डाक्टर साहब, त्यो
त्यसलाई सर्वोच्च अदालतले नै त्यसलाई रोकिदियो।
अब सुन्नुहोस्, अब म भन्छु अब हामी कहाँ कति भाषा छन् यो देशमा?
सम्झिनुहोस्,
123 भन्छौँ हामी।
123 भाषा। अहिले हामी कुन व्यवस्थामा छौँ? मार्जिनलाइज भन्दा मोस्ट मार्जिनलाइजलाई इन्क्लुड गर्नुपर्छ, इन्क्लुसिभ डेमोक्रेसीमा छौँ हो। अहिले हामीलाई प्रशासक बनाइदियो भने 137 भाषाका हामी नेपाली छौँ। यो देश चलाउने नै गरी न्यु खोज्ने मात्रै होइन, त्यो चलाउने ठाउँमा तपाईँ जानुभयो भने के गर्ने भन्ने पोलिसी बनाउनु पर्यो भने अहिलेको कुरा गर्दा चाहिँ हिस्ट्री त फरक छ, किनभने यो स्टेटको पोलिसी थिएन। लभ लेटर लेख्थे नेवारीमा त्यो राजाहरू यहाँ, र त्यसरी लभ गरेर बस्थे, र लालमोहर सबै भाषामा छन्, कुनै कुनै त
तर त्यो आज किन भएन?
त्यो गयो।
त्यो आज किन भएन अथवा व्यावहारिक भएन?
तर आज, अब आज सुन्नुहोस् न, आज चाहिँ पक्नु न, अब आजको कुरामा तपाईँको 137 भाषा छन् होइन, 137 भाषाले सबले अब भोलि माग गर्दा तपाईँले पोलिसी बनाउनु पर्यो भने स्टेटले अहिले इमिडिएटली, जब अब हामी सङ्घीयतामा जाँदै गर्छौँ, प्र्याक्टिस बढ्दै जान्छ, हामीले चाहिँ नि त्यो सम्पन्न हुँदै जान्छौँ र स्थानीय अधिकार स्थानीय सरकारलाई चाहिँ दिँदै दैलो दैलोमा सङ्घीयता र डेमोक्रेसीका अधिकार पुर्याउँदै जान्छौँ, त्यहाँ त्यति बेला आवश्यकता अनुसार बनाउँदै जान सक्ला स्थानीय तहमा।
स्थानीय तहमा त्यो छ, नत्र भने कुनै पनि नेपाली बाहेकको भाषा 7% भन्दा बढी जनसङ्ख्याले बोल्ने भाषा त रहन्छ।
तर छैन। अब त्यसलाई पोलिसी तपाईँले हरेकलाई लोकसेवाका चाहिँ सब ठाउँमा पुर्याउँदै जानुभयो भने
छ मैथिली छ रायलजी 11%, मैथिली 11%।
मैथिली एउटा छ, नेपाली भाषा भयो।
अब एउटा त्यो छ। अर्को अहिले प्रादेशिक संरचनाको क्रममा हामीले कति छ, एउटा सलिड सिम्पल मेजोरिटी मात्रै भएको
डाक्टर साहब सिधा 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 खोजौँ न, मधेसमा भूगोलको आधारमा हामीले विभेद गऱ्यौँ कि गरेनौँ, छ कि छैन, या उहाँहरू प्रोपोगन्डा गरिरहनु भएको छ?
हो। हजुर हो
भाषाको विभेद सही हो या गलत, र वर्णको आधारमा या जातीयताको आधारमा विभेद छ कि छैन?
हो होइन, भाषाको क्रममा त अहिले कसरी आउँछ भने भाषाको गोष्ठीको अस्ति भर्खर सम्पन्न भयो, तराईदेखि सबै मान्छे त्यहाँ उपस्थित थिए, ठुलै गोष्ठी। यो चाहिँ नि अहिले एकाडेमीको कति वार्षिक
हामीले विभेद स्वीकार्यौँ कि स्वीकारेनौँ? हामी विविधता स्वीकार्छौँ कि स्वीकार्दैनौँ?
विभेद अस्वीकार भन्न त मिल्दैन, हेर्नुहोस् ब्ल्याटेन्टली म तपाईँलाई भन्छु, तर
तपाईँ सजिलै कुनै कुरा मान्न तयार
धन्यवाद,
पख्नु न,
हुनुहुन्न।
धन्यवाद डाक्टर साहब।
तर जुन रूपमा उठाइएको छ नि तिललाई पहाड बनाउने अथवा चाहिँ बालुवालाई चाहिँ माउन्टेन बनाउने, त्यो रूपमा त यो देशमा छैन, किनभने देशै निर्माणको क्रममा छ, धेरै प्र्याक्टिकल डिफिकल्टीहरू छ।
हजुर, ठिक छ, ठिक छ, ठिक छ डाक्टर साहब, म दिपेनजी कहाँ आउँछु। तपाईँहरूले चाहिँ जुन प्रकारले विषयहरू उठाउनु भएको छ नि, जसरी विषयहरू उठाउने र प्रस्तुत हुने शैली देखिन्छ नि, लाग्छ तपाईँहरूले खोजेको चाहिँ समानता हो कि तपाईँहरूले खोजेको फरकपन हो?
हजुर, होइन, हामीले खोजेको समानता हो, यसमा कुनै शङ्का छैन।
तर प्रस्तुति त त्यस्तो लाग्दैन।
होइन, प्रस्तुति पनि हाम्रो सही नै छ। लागेको के छ भन्दाखेरि जो पहिलेदेखि अब सत्तामा पहुँच भएको, यहाँ शक्तिमा पहुँच भएको उहाँहरूलाई हाम्रो जान्छ, भनेर चाहिँ स्वीकार्दा पनि अलिक डिफिकल्ट गरेर स्वीकार, उहाँले नै अस्वीकार गर्न सकिँदैन भन्ने शब्द प्रयोग गर्नुभयो, तर स्वीकार गर्छु भनेर शब्द प्रयोग गर्नु भएन। आखिर मिनिङ त्यही हो, तर डिफिकल्टिज हुन्छ, त्यो पीडा हामी बुझ्न सक्छौँ, त्यसमा कुनै दुई मत छैन। तर हाम्रो भनाइ के हो भन्दाखेरि हामी फरक नागरिक हुन खोजेको होइन। तपाईँको जे डिग्निटी छ एज अ बोनाफाइड नेपाली सिटिजनको हिसाबले, त्यही बोनाफाइड हिसाबले हामीलाई पनि स्वीकार गर्नुहोस्, हामी पनि त्यही हो। तपाईँ दिने र हामी लिने होइन, हामी सँगै मिलेर यो देश बनाउने हो, त्यति मात्रै हामीले खोजेको। र उहाँले जुन भन्नुभयो नि मैथिलीमा अन्य भाषामा लालमोहर, हामी त्यही भनिरहेको छौँ त। कता हरायो त? राणाकालमा थियो त, उहाँले भन्दा मल्लकालमा थियो त, महेन्द्र पालामा गएको, फेरि हामी लोकतन्त्र आइसकेपछि यी 10वटा महेन्द्र कसरी खडा भयो त? पार्टीका अध्यक्षहरू सबै महेन्द्र जस्ता भयो त, मान्दैन बहुभाषिक नीति लागू गर्नलाई, अहिलेको प्रशासकहरू मान्दैनन् बहुभाषिक नीति लागू गर्नलाई भन्दाखेरि पछाडि झन् झन् भन्छ नि, जितनी बढ्थ्यो त्यति दम सुटकातियो, जति जति मोडर्न युग हुँदै जान्छ त्यति त्यति कन्जर्भेटिभ, उहाँकै कुरालाई मान्ने हो भने त्यति त्यति कन्जर्भेटिभनेस छन्।
अर्को त्यहाँको वस्तुस्थिति, यथार्थ वस्तुस्थितिको प्रश्न छ मसँग।
हजुर हजुर
त्यो भने के भने जो भारतको सीमामा बसेका छन् त्यो झापाबाट काकडभित्ताबाट पनि होला, त्यो कञ्चनपुरबाट गड्डा चौकी हुँदै पनि होला।
हजुर
हरेक सीमाको नागरिक खास गरी पछिल्लो दिनमा भारतीय सरकारले भारतमा गरेको विकासका आधारमा त्यहाँ हरेक बेलामा बिजुली आउने, हामी कहाँ लोड सेडिङ भइदिने, सीमा पारिपट्टि बजारमा सामानहरू सबै सस्तो हुने, यतापट्टि महँगो हुने, सीमा पारिपट्टि तपाईँ रासन कार्ड हुने, यतापट्टि नहुने, यो सबै हिसाबले पनि सीमा छेउका अर्थात् जसलाई हामी मधेसी भन्छौँ ती नागरिकहरूको लोयल्टी भन्छौँ नि हामी, लचकता, त्यो चाहिँ भारतपट्टि गयो, त्यस्तो बढ्दैछ भन्छन् नि।
हजुर हजुर, त्यो गलत हो। त्यो कस्तो छ भन्दाखेरि कहिले मुगलिङ कट्दैन यहाँबाट, र मधेसको बारेमा एउटा चाहिँ आफ्नो धारणा बनाएर बस्छ। त्यो नागढुङ्गा र मुगलिङ नकट्नेहरूको यो विचार हो। किन भन्दाखेरि तपाईँको मिडिया पनि र म भन्छु सहरी र सेलिब्रेटीको भ्युज मात्रै हो यो भनेर म भन्छु, ग्राउन्डको त्यो रियालिटी होइन। कसरी म भन्छु तपाईँलाई, म प्रमाण दिन्छु तपाईँलाई। तपाईँको तिलाठीमा जब सीमा मिचियो त्यहाँका स्थानीयले सशक्त प्रतिकार गरे। तपाईँको सीमाको विवाद त्यही लिपु लेकमा छ, मधेसमा त्यहाँ बाँस लिएर खडा हुन्छ आफ्नो संरक्षण गर्नको लागि। तपाईँको यो लेटेस्ट तिलाठी र महोत्तरीको दुईटा घटनालाई हेर्नुभयो भने the people stands there रोक्नको लागि त्यहाँनिर।
ठिक छ डाक्टर साहब,
त्यस कारणले राष्ट्रिय, सुन्नुहोस् न, त्यो राष्ट्रियताको विषयमा भन्छ लोयाल्टी उतापट्टि, हामी नेपाली हौँ, हाम्रो all fights, our all fights to be equal citizen and equal Nepali, that's all.
होइन म राष्ट्रियता विषयमा आउँछु। ठिक छ Doctor साहब, मधेस भन्नासाथ भारत भनेर हेर्ने अझै मसँग एउटा स्टेटमेन्ट छ, हामीलाई मधेस चाहिँ चाहिएको छ, मधेसीलाई हेर्दा चाहिँ हामी भारतीय आँखाले हेर्छौँ।
हो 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 हो
साँच्चै के मधेसी जनता र मधेस भारतप्रति बढी उत्तरदायी र काठमाडौँप्रति अलि अनुत्तरदायी भए हो?
होइन, त्यहाँ प्र्याक्टिकल प्रब्लम त छन्। हेर्नुहोस्, हामी दिल्लीमा कन्फरेन्समा पनि गयौँ, डिस्कस पनि भयो। अब त्यहाँ भारतीय नेताहरूले नेपालीमा बोल्न खोजे, हाम्रा सिटिङ मिनिस्टर तराईबाट गएकाले हिन्दीमा बोलिदिँदा निकै बबन्डार पनि भयो। म आफै उपस्थित भएको कुरा। अब
भनेको नेता चाहिँ बढी भारतमुखी छैन कि क्या हो त्यहाँ?
त्यो प्र्याक्टिकलमा त्यस्ता नदेखिएका होइनन्। अघि मैले जस्तै उहाँहरूलाई विभेदको कुरामा केही कुरा होला भनेर स्वीकार गरेँ नि, त्यसै गरी उहाँहरू स्वीकार गर्नुहुन्न, तर त्यो हुन चाहिँ प्र्याक्टिकली त्यस्तो छ। अनि के भयो भने
हुन चाहिँ प्र्याक्टिकली त्यस्तो छ भनेको मधेसले आज दिल्ली नजिक देख्छ काठमाडौँ भन्दा,
सिटिङ मिनिस्टरले मेरो जिम्मेवारी मधेसको हो नेपालको भन्दा भनेर बोल्दिनाले सिटिङ मिनिस्टर त्यो भयो। त्यस्तो कुरा पनि उहाँहरू त्यो चाहिँ उठाउनुहुन्न, त्यो समस्या छ, त्यो पनि अहिले स्वीकार
त्यो सबैलाई मधेसी जनतामा त किन हुन मिल्यो र? उहाँले सम्पूर्ण मधेसी जनताको भने नि मन्त्री त सम्पूर्ण नेपालको हुन्छ।
होइन। नेतृत्व पाउनु न, प्रतिनिधि भएर आउने त त्यही हो। अहिले मलाई चाहिँ नि शेरबहादुर मेरो प्रधानमन्त्री होइन भन्नु सक्छु म? मलाई त काटिहाल्छन् नि, नकाटे पनि काट्न त पाउँदैन अहिले, तर केही न केही त हुन्छ नि प्रधान। अब म तपाईँको योभन्दा पनि अहिलेको जटिल कुरा यो उठेको छुट्यो, भिसाको कुरा छ नि। भिसा त मेरा हजुरबा बाजेलाई पनि पर्थ्यो, बुझ्नुभयो?
उहाँका बाजेलाई मात्रै होइन।
काठमाडौँ मात्रै होइन, काठमाडौँ उपत्यकामा राणाकालको मात्रै कुरा हो त्यो। हेर्नुहोस्, विश्लेषणमा पनि विभेद गर्नुहुन्छ उहाँहरू, विश्लेषणमा विभेद छ। नेपाली भन्न हुँदैन, नेपालीय भन्नुपर्छ भन्ने पनि आयो। किन त्यस्तो?
त्यहाँबाट भावना
है त्यो मात्रै कहाँ, नेपाली भन्न उहाँहरूलाई कन्जुसाई, मधेसी भन्न आवाज ठुलो।
कन्जुसाइ ठुलो। अब तपाईँको यो समस्या बग्नु त तपाईँ पालामा बताउनु,
त्यसको कारण छ, त्यो म बताउँला कारण। तपाईँले मलाई त्यहाँ नअटाएपछि के गर्नु त? भन्छु नि तपाईँ हुन्छ, ठिक छ,
पाउनु न, तपाईँ पालामा भन्नु न। यहाँ अहिले म तपाईँबाट अतिक्रमण गर्दै गर्दिनँ फेरि।
ल ल भन्नुहोस्,
अब यो त हामी त फेरि आत्मीय हो नि भाइहरू। यो कुरा के छ भने मेरो हजुरबा पनि मेरो बुढोबाजे पनि स्वीकृति लिएर आउनु पर्थ्यो यहाँ। यहाँ स्वीकृति लिएर, त्यो इतिहास बिर्स्यो क्या हो? राणाकालमा त्यो आउनु पाउँदैन थिए, यहाँ आइपुग्नलाई कति गाह्रो थियो।
स्वर्णिम र उदाहरण दिन मिल्ने चाहिँ इतिहास मात्रै रहेछ होइन, वर्तमान कम रहेछ।
भानुभक्त होइन, वर्तमानको पनि, वर्तमान त अपव्याख्याको युग हो अहिले। अपव्याख्याको कसरी अपव्याख्या? अस्तिसम्मका प्रधानमन्त्री के भन्नुहुन्छ? हेर्नुहोस्, ढाँटोको खेती कति चलिरहेको छ अहिले, पत्रकारले निकाले मात्रै विश्लेषण गरौँ न अहिले, मेरो अन्वेषणको कुरा त छोडिदिउँ होइन। अब तपाईँको चाहिँ नि कुन के कमिटमेन्ट गरेर राजनीतिमा प्रवेश गरेर त्यो के भइरहेछ अहिले, त्यो विश्लेषण गऱ्यो भने त हामी पागल हुन्छौँ नि अहिले होइन। समात्ने र मार्ने बिचको सम्झौतादेखि लिएर ती सम्पूर्ण हामीले केमा विश्वास गरेर अहिले टिक्ने बडो गाह्रो भइरहेछ नि। ती कुरा त अहिले छोडिदिउँ। हेर्नुहोस्, अब तपाईँको चाहिँ नि नयाँ नेपाल भनेको के हो भनेको व्याख्या गर्नलाई कति गाह्रो भइसक्यो अहिले। त्यसो हुनाले यो भाषा, यो भिसाको कुरा गरेर जुन कुरा उठाइरहनुहुन्छ त्यो भनेको बालुवाको कणलाई माउन्टेन बनाउने कुरा हो।
ठिक छ, तर मेरो दुईवटा प्रश्न तपाईँसँग बाँकी नै छ।
त्यो त्यही त्यो उहाँले नै गरिरहनु भएको छ। हजुर, अनि भानुभक्त
मेरो दुईवटा प्रश्न बाँकी नै छ। एउटा, सीमा क्षेत्रका नागरिकहरूले उतापट्टि जुन प्रकारको विकास पाए र हामीले नियतवश भनौँ या समग्र रूपमा हाम्रो विकास त्यही हिसाबले भयो, जसका कारणले नेपालपट्टिको भूभागमा विकास कम भयो।
हजुर
तिलाठी प्रकरण उहाँले भन्नुभयो, महोत्तरी प्रकरण उहाँले भन्नुभयो, सीमा रक्षा गर्दा गर्दै तपाईँको पुनर्वासमा गोविन्द गौतमको शहादत भयो। हाम्रा सीमाका नागरिकहरू लडेका छैनन् भने होइन, मैले प्रवृत्तिगत रूपमा भनेको।
हो हो बुझेँ।
एउटा कसैप्रति लचकता देखिन, कसैप्रति चाहिँ अनुग्रहित हुनका लागि केही घटनाक्रमहरू विकास हुन्छन् नि। आज मधेस जस्तै नाकाबन्दीको बेलामा उसले सघाइदियो, बोझ सोझ उतेडिदियो भन्छन् होइन, ती कुराले अनुग्रहित भयो कि भने
हो होइन, हाम्राले चाहिँ के गरे त्यति बेर यो नेपाली भूभागभित्र बसेर नेपाली भएर विभेद अलिअलि भए पनि स्वीकारै गरौँ न, लेट चाहिँ भए पक्नु
स्वीकार गर्नु भने
ल धन्यवाद त्यसको लागि उहाँलाई।
न, त्यो विभेदको रूपमा जुन रूपमा बालुवालाई माउन्टेन बनाएको त कुरा होइन, मैले बालुवाकै रूपमा भने, तर त्यही तपाईँ हाम्रो मुटु थर्किरहेको थियो, पहाडहरू थर्किरहेका थिए, घर हल्लिरहेका थिए, खाद्यान्न सप्लाई थिएन। तराईका मित्रहरूले यति बेर चाहिँ यिनलाई यिनको मुटु थर्केको छ, हेल्प गर्नुपर्छ भन्ने कि के किसिमको रोल खेलिएको छ त्यहाँ। त्यहाँनिर भावनात्मक रूपमा एकछिन बस्नुहोस्, तथ्यलाई फेरि अर्कोपट्टि राख्नुहोस्। भावनात्मकमा पनि हामीलाई समस्या त आयो नि, आयो नि, त्यो त कहिले बिर्सँदैन नि इतिहासमा।
हजुर
तपाईँलाई जब तपाईँको खुट्टो भाँचिएको छ त्यति नै बेला यसलाई अप्ठ्यारो पार्ने हो भनेपछि सङ्गठित रूपमा त्यति बेर त सम्पूर्ण थाती राखेर काठमाडौँलाई पहाडलाई उकास्न मधेस लाग्नु पर्थ्यो, लाग्यो।
ठिक छ दिपेनजी,
तपाईँको चाहिँ नि हिस्ट्री नयाँ बन्यो अहिले, हिस्ट्री अहिले तपाईँ
ठिक छ दिपेनजी, तपाईँहरूलाई नेपाली भन्न चाहिँ सकस, मधेसी भन्न चाहिँ यति धेरै बल किन मिल्या?
किन छ भन्दाखेरि तपाईँको त्यो नेपाली भन्ने जुन शब्द छ नि त्यसलाई यसरी नियम होइन, गाह्रो लाग्दैन, हामी त्यही बन्न हामीले खोजिरहेछौँ।
नेपाली भन्न तपाईँलाई गाह्रो लाग्छ हो?
तर त्यो शब्दको जुन फ्लेभर क्रिएट गर्यो नि राजा महेन्द्र कालमा, त्यो फ्लेभर कन्टिन्यू भएर छैन।
अहिले त राजा पनि छैनन्, महेन्द्र पनि छैनन्।
म आउँदैछु, त्यही पनि म आउँदैछु। नेपाली परिभाषा, नेपालीको कसरी परिभाषा, नेपालीको भन्दाखेरि दाउरा सुरुवाल टोपी लाउनेलाई नेपाली हामीले भन्यौँ। मधेस आन्दोलनपछि मात्रै त्यो नेपालीको परिभाषा चकनाचुर भएको हो, नभए त्यति बेलासम्म नेपाली भनेको त्यो एउटा भाषा, एउटा भेष, एउटा पहिचान जुन नारा हाम्रो किताबमा थियो त कोर्समा डिजाइन गरेर नेपालीको परिभाषा त्यसरी डिजाइन। मेरो बाबुबाजेले धोती कुर्ता लाउने, अब नेपाली हुन नहुने। तपाईँले खसारे भाषालाई चाहिँ नेपाली भाषाकरण भनिदिनु भने चाहिँ अरू गैर नेपाली हुने भयो नि त, होइन? एउटा कुनै जात र एउटा समुदायको भाषालाई तपाईँले नेपाली शब्दावली त्यसलाई नामाकरण गरेपछि अन्य भाषा के हुने त भन्दाखेरि त्यो जसरी परिभाषित गर्यो नेपालीलाई, अरूलाई बाइपास गर्ने गरी जुन नेपालीको न्यारो परिभाषा गर्यो, हामी त अहिले त्यही परिभाषा भत्काउँ र नयाँ परिभाषा गरौँ भनिरहेको
तर त्यो परिभाषा साँगुरो भयो भने त्यो परिभाषालाई फराकिलो बनाउन लाग्ने कि अर्कै मुलुक बनाउन लाग्ने, अथवा अन्ततिर चाहिँ तपाईँ प्रतिस्थापित हुन लाग्ने?
त्यही होइन कि त होइन त्यो म त होइन, त्यही फरक होइन, म त अर्को मुलुक बनाऊ भनेर लागेको पनि होइन, अर्को परिभाषा बनाऊ भनेर लागेको पनि होइन। यो नेपालीको परिभाषाको फराकिलो पारिएन भने त्यहाँ जुन असन्तुष्टि छ त्यसले त्यो धार लिन सक्छ भन्ने अवस्था चाहिँ छ, त्यो म भन्न खोजिरहेको छु। तर हाम्रो अहिलेको मुभमेन्ट भनेको त्यही नेपालीको साँगुरो परिभाषा। तपाईँको वेशभूषाप्रति मेरो सम्मान छ, तपाईँको दौरा सुरुवाल र टोपीप्रति मेरो पूर्ण सम्मान छ, तर त्यही नेपाली होइन, मेले लाउने धोतीलाई पनि तपाईँले नेपाली मानिदिनुहोस् भनेर हामीले भन्न खोजेको एउटा कुरा। अर्को कुरा जुन उहाँले सामाजिक त्यहाँ समस्या छ, सामाजिक समस्या पहाडमा पनि देउकी प्रथा छ, सबभन्दा बढी चेलीबेटी बिक्री चाहिँ तपाईँको काभ्रेबाट हुन्छ। त्यो भन्दैमा हामीले पहाडमा अरू कुनै राजनीति र केही विकास हुनु हुँदैन भनेर भन्न मिल्छ? सबभन्दा पछि दलितमा समस्यालाई हेर्नु, मान्छे मार्छ दलितको तपाईँको पश्चिममा भन्दाखेरि के अब हामीले पहाडमा यी समस्या
तर तपाईँहरू चाहिँ त्यही पहाडले हेप्यो भन्नुहुन्छ,
होइन, सामाजिक समस्या नेपालभरि छ। त उहाँहरूले जहिले पनि मधेसभित्रको सामाजिक समस्या मात्रै होइन, हाम्रो नेपालमा केही समस्या हो, त्यसरी हेरौँ त्यसलाई, समग्र समस्या हो।
समग्र समस्या खोज्छ। दिपेनजी, अर्को पनि प्रश्न छ, नेपाल बहुराष्ट्रिय हो कि एकल राष्ट्रिय भन्ने जुन प्रकारको एउटा विवाद छ, समग्रमा धेरै मानिसहरू नेपाल एउटा राष्ट्र हो, राष्ट्रभित्र विभिन्न प्रकारको तपाईँ राष्ट्रियता खोज्ने जो प्रयत्न गर्नुभएको छ र मधेस छुट्टै राष्ट्रियता हो भन्न खोज्नु भएको छ, यसले दूरगामी रूपमा मुलुकलाई फाइदा गर्छ?
हजुर हेर्नुहोस्, यो मैले मात्रै भन्दिनँ, तपाईँको योभन्दा पहिला संविधान सभाको जुन पहिलो संविधान सभाले संविधान बनाएको थियो बहुराष्ट्रियता भनेर, हाम्रो अथेन्टिक डकुमेन्ट संविधान सभामा अहिले पनि आर्काइभिङ्समा छ।
गल्ती जसले गरे पनि गल्ती हुन्छ।
होइन, सुन, गल्ती होइन, म आउँदैछु। तपाईँले प्रदीप गिरीजी जुन नेपाली कङ्ग्रेसको श्रद्धेय नेता हुनुहुन्छ र यो देशको एउटा विद्वान मध्ये उहाँले मान्नुहुन्छ, उहाँले बडो राम्रो टर्म कोइन गर्नुहुन्छ, नेपाल भनेको खसारे, मधेसी र आदिवासी जनजाति, यो तिनवटा क्लस्टर जुन तिनवटा राष्ट्रियता छ त्यसको सम्मिश्रण भनेको नेपाली राष्ट्रियता हो। यानि कि विविधतामा हामीले एकता खोज्ने हो, त्यो एकतालाई जबरजस्ती लाद्न खोज्ने होइन। त्यही भएर हामीले बहुराष्ट्रियताभित्रको जुन नेपाली राष्ट्रियता हामीले निर्माण गरेका छौँ त्यो हो हाम्रो पहिचान, त्यसलाई त्यसरी परिभाषित गर्नुपर्छ।
म एकदम छोटो समय बाँकी छ, बहुराष्ट्रियतामा तपाईँ त के सहमत हुनुहुन्छ र?
होइन, मेरो त कुरा के छ भने हेर्नुहोस्, कसैले लेखिदियो, अब म त सामाजिक विश्लेषक हो, म त पोलिटिकल मान्छेहरूले भनेको भन्दा पनि अर्को कुरा गर्छु नि त कहिले। खस आर्य भन्नेकै कुरामा मलाई चित्त बुझिरहेको छैन। आर्य भनेको जात हुँदै हुँदैन, आर्य त उहाँ पनि हो म पनि हो, ममा चाहिँ आर्य टाँस्ने उहाँमा नटाँस्ने किन? वाइ कहाँ छ, कुन शास्त्रले दियो त्यो कुरा?
त्यो संविधानमा राखिदियो, तपाईँहरूले बनाएको संविधानमा राखिदियो, हामीले त्यसको विरोध गरिरहेछौँ।
त्यो हो, त्यो संविधानमा मैले बनाएको संविधान हो कि त्यो सभासदहरू सबले बनाएको?
तपाईँहरूले ठिकै छ, हामी छैनौँ, हामीले त बहिष्कार गरेको हो।
त्यो संविधान बनाउनेमा तपाईँ पनि हुनुहुन्छ, यी इक्वल अधिकार छ। कहाँ भाइ राजा महेन्द्रको कुरा अघि मैले भनेको थिएँ नि, राजा महेन्द्रको पालामा आउनुभयो 13 सालको, तर मधेस आन्दोलनको इतिहासका किताब पढ्नुहोस् एक एक पेज, कहाँदेखि चार्ज लगाइन्छ। अहिले उहाँले भन्नुभयो नि, सुरु गर्नुहोस् न त्यहीँदेखि, राजा महेन्द्रदेखि। अनि
महेन्द्रीय राष्ट्रवाद नै एकल राष्ट्रवादको प्रतिनिधि हो भन्ने छ।
भयो भन्नुभयो, तर मधेसको चाहिँ आन्दोलनको, मधेसको समस्याको किताबहरू एक एक पढ्नुहोस् त, अहिले पढ्नुहोस्, त्यो कुरा स्वीकार, त्यो कुरा गर्नुभएको छ उहाँहरूले, कहाँदेखि कुरा गर्नुहुन्छ? पृथ्वीनारायण टच नगरी त गर्दै गर्नु। दौरा सुरुवाल कहिलेदेखि सुरु भयो? क्वेसन गर्छु म यहाँ। एउटै ड्रेस थियो कि थिएन टर्बान लाउने? कुन डेटदेखि दौरा सुरुवाल सुरु?
होइन, उहाँले भन्नुभएको छ नि दौरा सुरुवाललाई पनि सम्मान गरौँ, धोतीलाई पनि
अब पढ्नु न,
एक्ज्याक्टली,
सम्मान गरौँ, बक्खुलाई पनि सम्मान गरौँ।
पक्नु न, सबै कुरा बुझ्दै नबुझिकन राजा महेन्द्रले 13 सालदेखि सुरु गरेको। अब तपाईँको चाहिँ चन्द्र शमशेरको समय अर्कै छ। जङ्गबहादुरले 1903देखि गरेको, 1826मा काठमाडौँमा मात्रै गरेको, ससुरालीसँग लडाइँ गरेको त्यो 1815तिर हो।
मकवानपुर
मकवानपुरमा आफ्ना जेठानलाई चाहिँ पहिले मारेको हो यहाँ यो देशको इतिहासमा, उहाँ अरूको होइन।
दिग्बन्धनलाई
अब ती सबै सबै छोडिदियो, एक कुरो के भने मधेसलाई मात्रै छ। अब कति लिम्बूहरू
होइन, तपाईँ भनिदिनुहोस् न, उहाँहरूले त हुँदा हुँदा दुई राष्ट्रवादको कुरा गर्नुहुन्थ्यो, अब त संविधानकै प्रस्तावना भनेर त्रय राष्ट्रवाद, प्रदीप गिरीलाई सापट लिएर त्रय राष्ट्रवाद भन्नुहुन्छ। कतिवटा राष्ट्रवाद बनाउने हो मुलुकमा?
होइन, त्यसमा त मेरो पहिले नै समस्या भइसक्यो नि। खस आर्य भनेकै मैले बुझेको शास्त्रीय ज्ञान अनुसार इतिहासको विद्यार्थीको नाताले अहिले म त्यो संविधानको कुरो छोडिदिउँ, त्यो खस आर्य भन्ने कुरो नै मिल्दैन। उहाँ पनि आर्य, म पनि आर्य।
तपाईँ यो संविधान मान्नुहुन्छ, म यो संविधान मान्छु, उहाँले पनि कुनै रूपमा यो संविधान मान्न पर्छ, संविधानमा लेखेको कुरो त मान्न पर्यो नि।
संविधान मान्नु, संशोधन किन खोज्दै हुनुहुन्छ उहाँहरू? मान्नु भनेको
खसारीलाई संशोधन गर्ने भन्नुभएको छैन।
त्यही संशोधन गरौँ, खसारेको गलत परिभाषा भयो भन्दैछौँ हामीले।
पक्नु न, अफकोर्स हरेक होइन तपाईँहरू लोकल राइटका कर्टेल गर्नेमा माग्नुहुन्छ, तपाईँहरू अनेक थरी जोडिएका छन् त्यहाँ।
तपाईँ संवैधानिक समुदाय हुनुभयो, म गैर संवैधानिक समुदाय त्यो तपाईँहरूले प्रस्ताव गरेको।
त्यो
अब अन्तमा दिपेन्द्रजी, अर्को एउटा म समसामयिक सन्दर्भमा आएँ।
हजुर हजुर
यो समस्या चाहिँ अहिले मधेस आन्दोलन या मधेस जे भनिएको छ, म एउटा दस्तावेज पढ्दै थिएँ, त्यहाँ त 2006मा जो मधेस आन्दोलन भयो त्यो पनि भारतको योजनामा भएको थियो भन्ने छ। अब त्यसको विश्लेषण अर्को कार्यक्रममा कहिले गरौँला होइन। र मधेसको हरेक विषयमा भारत जोडिन्छ र अहिले संविधान संशोधन निर्वाचनका लागि जो भनिएको छ त्यो पनि न्यू मात्रै हो। त्यहाँ चाहिँ असीमित र तपाईँ सधैँका लागि समस्या क्रिएट गर्ने भारतीय योजना अन्तर्गत भइरहेछ, संविधान संशोधन त न्यू मात्रै हो भन्छन्।
हजुर, यो तपाईँको बिल्कुल मिथ्या हो। जहिले पनि मधेसले आफ्नो अधिकारको कुरा उठाउँदाखेरि भारतसँग लगेर जोड्ने परम्परा छ हाम्रो।
तर ऊ पनि चासो देखाउँछ नि त, जिब्रो त लामो बनाइहाल्छ,
होइन चासो होइन, चासो त अहिले तपाईँ अहिले त यहाँको चासोमा उसले सहयोग गरिरहेछ। निर्वाचनमा यत्रो मिडियामा आयो नि, कति न्युज समाचारहरू आयो, तपाईँहरूले नै प्रसारण गर्नुभयो। भारतले पनि अहिले मधेसीहरूलाई निर्वाचनमा जा भनिरहेको छ भनेर आयो त। तर के भन्दाखेरि त्यसले देखियो नि त आखिर सत्ताधारीकै सहयोगी रहेछ भारत। हामीले के दिन सक्छौँ? न खोला दिन सक्छौँ न नाला दिन सक्छौँ। हामीसँग उसको खासै इन्ट्रेस्ट केही पनि बाँकी छैन।
लिए पनि ऊ जबरजस्ती लिन्छ।
जबरजस्ती लिने यहाँबाट, हामीसँग होइन त्यो बेनिफिट पनि। त्यस कारणले गर्दाखेरि तपाईँको भारतको डिजाइन अथवा भारतको सहयोग अस्थिरता त्यहाँ भारतले क्रिएट गर्नु त्यो बिल्कुल सत्य होइन। तपाईँको त्यहाँको जनताले आफ्नो अधिकारको लागि संविधान संशोधन खोजेका हुन्। नेपाली जनताले आफ्नो अधिकार यो संविधानमा खोजिरहेको छ। त्यसलाई सकारात्मक हिसाबले हेर्नुपर्छ, त्यसलाई सम्बोधन गर्ने प्रयास गर्नुपर्छ, न कि भारतसँग लगेर जोडेर तपाईँको के भन्दाखेरि त्यसलाई चाहिँ पन्छाउने यो भारतीय
संविधान संशोधन भयो भने मधेसका समस्याहरू टुङ्ग्यो।
टुङ्गिने प्रक्रियाको सुरुवात हुन्छ, ब्रेक थ्रु हुन्छ, म त्यसरी भन्छु।
संविधान संशोधन भएपछि टुङ्गिने होइन। संविधान संशोधन भयो भने, इलेक्सन भयो भने, सङ्घीयता राम्रोसँग लागू भएपछि बल्ल मधेसको समस्या सुरुवात हुन्छ।
ए
त्यहाँभित्रको डिस्पेरिटीको विस्फोट के अरे उद्घाटन बल्ल सुरु हुन्छ। अहिलेसम्म त अर्को पक्षको मात्रै हो। त्यस कारणले हामी के भन्छौँ भने नर्थ साउथ भएका प्रदेशहरू ठप ठप बनाएर जानुपर्ने हो। तर हाम्रो प्रतिवेदनमा त त्यो छैन, किनभने it is only because त्यो ड्यु त्यहाँबाट सङ्घीयताको आवाज भएको हुनाले त्यो दुईटा प्रदेश राखिदिउँ, तर माथिकालाई भनेर हामीले त्यस्तो प्र्याक्टिकल दिएको थियो नि।
संविधान संशोधन जो मैले प्रश्नमा गरेका थिएँ, संविधान संशोधन न्यू मात्रै हो, यो सबै अस्थिरता मचाउने भारत हो र भारतीय इसारामै मधेसका नेताहरू चलिरहेछन् भन्ने जो थियो,
हो, न्यु मात्रै। अब भारत मात्रै हो भन्ने कुरा त नगरौँ, तर भारत पनि हो, भारत पनि हो।
भारत मुख्य हो भनौँ नि त।
भारतसँग सबैभन्दा नजदिक त यहाँका काठमाडौँका काङ्ग्रेस देउबा, प्रचण्डजी र एमालेको केपी ओलीजी हुनुहुन्छ। मधेसीलाई त के पत्याउँछ भारतले? बरु घोक्रे ठाक लगाएर जा भन्छ, किनभने सत्तासँग।
अनि Tiffin dinner breakfast lunch जम्मै बोलाउँदो रहेछ।
tiffin डिनर त हाम्रोमा मिडियाले लेखिदिन्छ, किनभने त्यो मिडिया पनि एक ग्रुप त छ, दिनदिनै टिफिन खानेको लेख्दै लेख्दैन, बिहान बेलुका भेट हुनेको लेख्दैन, किचन र क्याबिनेटमा भेट हुने, कोठामा बेडरुममा भेट हुनेको लेख्दै लेख्दै, समस्या त त्यहाँनिर छ।
होइन, भारत पनि त होइन, होइन, होइन दिपेनजी, होइन होइन दिपेनजी, भारत पनि त स्वार्थ कहाँ छ होला र? किनभने त्यहाँ चाहिँ नि अनेक थरी चाहिँ नि पन्जाबदेखिका चाहिँ समस्या झेलिसकेको भारतले भोलि यही कुरामा बढ्ता चलिरह्यो भने के हुन्छ भन्ने त त्यति त थाहा होला उसलाई पनि।
ठिकै छ।
त्यस कारणले
हस् हस् हस्, तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि समसामयिक चर्चा ल्याउनु भयो, हामीलाई बोलाउनु, त्यसको लागि धन्यवाद।
डाक्टर रमेश ढुङ्गेल र दिपेन्द्र झासँग आजको पावर भ्युज प्रस्तुत गऱ्यौँ। कार्यक्रम सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।